नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। यही मङ्सिर 16 गते देशका 44वटा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। निर्वाचन भएको करिब आधाभन्दा बढी समय गुज्रिसक्दा हुन थालेको यो उपनिर्वाचनले मुलुकको राजनीति र आम मतदातालाई गरेका बाचा राजनीतिक दल र नेताले कति र कसरी पुरा गरे भन्ने कुरा कसरी बुझ्न सकिन्छ? यो उपनिर्वाचनको परिणाम कस्तो होला र यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्ला? गणतन्त्र स्थापना भइसकेपछि नेपालमा अथवा भनौँ संविधान जारी भइसके पछाडिको सन्दर्भमा 9 वर्षमा 11वटा प्रधानमन्त्री बन्दा पनि मुलुक किन स्थायित्व, समृद्धि र अपेक्षित विकासको पथमा उन्मुख हुन सकिरहेको छैन? उल्टो नेपाली समाज चरम निराशाबाट गुज्रिँदै असङ्गठित विद्रोहको बाटो समाउन खोजेका प्रक्षेपणहरू भइरहँदा अब नेपाली राजनीतिको विकल्प के हो? मूलत यिनै प्रश्नको वरिपरि केन्द्रित रहेर संवाद गर्नेछौँ राजनीतिक विश्लेषक खेमराज सेढाईसँग। उहाँ बीपी विचार राष्ट्रिय समाजको सह अध्यक्ष हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसबाट राजनीति गरेको व्यक्ति हुनुहुन्छ। यद्यपि केही वर्ष अगाडि उहाँले नेपाली कङ्ग्रेसबाट टाढिसकेको अवस्था छ। उहाँ पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग निकट भएर काम गरेको अनुभव छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले संवाद कहाँबाट उठान गरेँ भने उपनिर्वाचनको उम्मेदवारी दर्तासँगै 44वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। झन्डै 10 वर्षपछि ठुला दलले देखिने गरी गठबन्धन नगरेको परिस्थिति अहिले छ। सबभन्दा पहिले यो परिस्थितिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, त्यसबाट सुरु गरौँ न।
होइन, अहिलेको परिप्रेक्ष्य के छ भन्नुहुन्छ भने एक त अब जुन चुनावले जस्तो कुनै पनि औषधिले रोग बिसेक भएन, कुनै पनि औषधिले रोग बिसेक नहुँदाखेरि डाक्टरले दुईपटक सोध्छ कि अब यसलाई के औषधि दिने हो भनेर, भन्नु भएन कि, अथवा एउटा औषधिले रोग बिसेक भएन भने अर्को औषधि फेरिदिन्छ। अहिलेको नेपालको परिप्रेक्ष्य भन्दाखेरि चाहिँ योभन्दा क्रुसियल पिरियड सायद आउँदैन होला। अब त्यो कुरा के त भन्दाखेरि चाहिँ जस्तो के भइरहेको छ भन्नुहुन्छ भने एउटा जान्ने ड्राइभरले कस्तो हुन्छ भनेदेखि चाहिँ गाडी एक्सिडेन्ट हुन लागेको कुरा बुझ्छ के त्यसले, अब हुन्छ है मेरो गाडी भन्दा नि बुझाउनु सक्दैन, हेर्नुहोस् जोगाउनु सक्दैन। त्यस्तै भए जस्तो अहिलेको परिप्रेक्ष्यमा यी चुनाव गरेर भन्नु भएन कि कसैलाई केही मतलबै छैन, कुनै चाहिँ के त भने त्यो उठ्नेलाई पनि भोट दिनलाई पनि निराश, सबै निराशमा गइसकेको छ भन्नु भएन। अब त्यसलाई यसलाई ठुलो कुरा गरेर यिनले जित्दाखेरि पनि केही हुँदैन। हाम्रो नेपाली उखान छ कि जेठो मामा त त्यो गति कान्छा मामा भाङ्रा धोती भनेर नि, जो जितेर आएका राज्य चलाउनेले यसरी चलाइदियो राज्य भनेपछि अब त्यो आएर स्थानीय तहको इलेक्सनले के गर्छ, केही पनि गर्दैन, तात्विक के त फरक केही पनि पर्दैन। इलेक्सन भए पनि के मतलब आएर जुन देशमा के छ भनेदेखि चाहिँ प्रधानमन्त्रीले के गर्छ भने राणाका प्रधानमन्त्री भन्दा राणाजीहरू प्रधानमन्त्री हुँदाखेरि उनीहरू कानुन हुन्थ्यो बोले, त्योभन्दा पनि अगाडि गइसकेर अब डिसिजन गर्न थालिसकेको छ भनेपछि त्यो लोकल इलेक्सनले के गर्यो भन्नु भएन कि अहिलेको परिप्रेक्ष्य भने त अब यिनीहरू जो राज्य सञ्चालन गर्ने व्यक्तिहरू छन्, ठेकेदारहरू, राज्य सञ्चालन यिनीहरू गृह भन्न थालेको छु मैले। अब गृहहरूले अब के गर्नुपर्छ त, अब त समीक्षा, आत्मसमीक्षा गर्नु पर्यो, चुनाव होइन,
भनेको एक्ला एक्लै चुनाव लड्ने परिस्थितिमा पुग्दा पनि जनतामा उत्साह थपिन्न र परिणाम दिन्न भन्ने तपाईँको कन्क्लुजन हो?
उत्साह छैन, भोट हाल्नेमा होइन, भोट हालेर भन्ने होइन। जस्तो कुनै औषधिले बिरामी बिसेको हुँदैन, खाने बिरामीलाई अल्छी लाग्छ कि ठ्याक्कै बिसेको भइदिइहाल्यो भने पो खाने। जब तपाईँलाई त्यहाँ चाहिने नदुखिया औषधि डाक्टरले दियो, प्रेसक्राइब गर्यो, यति एउटा खानु है भन्यो, खाँदाखेरि दुखिया बिसेको हुँदैन भनेपछि त्यो औषधि छोडिदिन्छौँ नि हामी, डाक्टरलाई सोध्दैनौँ। हेर्नु त्यो
त्यसमै आज नेपाली समाज र राजनीतिक वृत्तको रोग चाहिँ के हो त? कुनै पनि औषधिले काम नगर्ने।
होइन, अब अगाडि हिँड्नेले बाटो बिगारिदिएपछि हेर्नुहोस् अब प्रत्येक के भयो त भनेदेखि चाहिँ यिनीहरू अब दलका सभापति भएनन्, यिनीहरू दलपति भए, यिनीहरूको मास्टर प्लान केही पनि भएन, देश कसरी बनाउनु पर्छ भन्ने कुरा के त मास्टर प्लान केही पनि भएन। र त्यस कारण 30 वर्षमा ली क्वान युले के गर्यो त चाहिने सिङ्गापुर बनायो होइन, तपाईँले पक्का हो हेर्नुहोस्।
पक्का हो।
आज यिनीहरूको त के त भनेदेखि चाहिँ नि बहुदलदेखि लिएर गणतन्त्रसम्म आइसक्यो 37 वर्ष भयो हेर्नुहोस्, जस्ता तस्तै स्थितिमा मात्रै कन्ट्री भइदियो भने ठिक थियो हेर्नुहोस्।
अब अहिले आएर हेर्दाखेरि जहाँ पनि भद्रगोल खालि करप्सनभन्दा केही पनि नदेखिने भनेपछि अब ती स्थानीय लेभलका मान्छेहरू पनि के हो त भनेदेखि चाहिँ टिकट दिनलाई पैसा, त्यो दिनलाई पैसै पैसा दिएर उनीहरू आउँछ भनेपछि उनीहरूले लुट्छ हेर्नु, त्यो उठाउँछ नि त पैसा त।
सर
त्यस कारण अहिलेको परिप्रेक्ष्यमा इलेक्सन होइन,
अझ यसलाई थोरै चिरफार गरौँ न।
गरौँ गरौँ भन्छ।
तपाईँ पुरानो राजनीति गरेको व्यक्ति, नेपाली राजनीतिमा एउटा आदर्श पुरुषको रूपमा पनि चिनिन्छ, जो किसुनजी, उनीसँग तपाईँ उठबस गरेको व्यक्ति पनि हुनुहुन्छ, अहिले पार्टी पनि छोडिदिइसकेको अवस्था छ भने आजको दिनसम्म आइपुग्दा नेपाली राजनीतिका दुई प्रधान पार्टीको रूपमा कम्युनिस्ट र कङ्ग्रेस देखिएका छन्। कङ्ग्रेसले सत्ता सञ्चालन गरेको समयावधिलाई जोड्यो भने अहिलेसम्म आइपुग्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री मात्रै भएको समयावधिलाई जोड्दैछु मैले, सरकारमा गएको अरूलाई जोडिरहेको छैन भने 20 वर्ष 25 वर्ष कङ्ग्रेसको नेतृत्वमा सरकार चलिसकेका छ। कम्युनिस्टले 15 वर्षभन्दा बढी सरकारको नेतृत्व गरिसकेका छन्। तत्काल अरू विकल्पले यिनीहरूलाई चाहिँ छायामा राख्न सक्ने परिस्थिति पनि छैन भने त्यो सामन्ती व्यवस्था विरुद्ध लडेर आएका, अन्यायका विरुद्धमा लडेर आएका, एउटा प्रगतिशील शासन व्यवस्था ल्याउनको निम्ति जेल नेल खाएका, त्यो सङ्घर्षबाट यहाँ आइपुगेका नेताहरूले राज्य सञ्चालन गर्ने यो अवस्था पाउँदा पनि र यो अवसर पाउँदा पनि मुलुक बनेन चाहिँ किन? के समस्या हो कहाँ?
म भने नि यो देशमा प्रकृतिले सबै कुरा दियो कि सबै कुरा दियो। अति जाडो हुने ठाउँ पनि दियो, अति गर्मी हुने ठाउँ पनि दियो, अति अल्को ठाउँ पनि दियो, अति होचो ठाउँ पनि दियो, तर गतिलो नेता दिँदैन। हेर्नुहोस्, गतिलो नेता दिएन। गतिलो नेता नदिनाले गर्दाखेरि यो गति भएको हो। जुन नेतामा के त भने कुनै भिजनै छैन।
भनेको आज हामी कहाँ राम्रो देशप्रेमी योजना भएको नेता नहुँदाको दुष्परिणाम हो यो।
यही त हो नि। तपाईँले मलाई जुन सोध्नुभयो अनि दुष्परिणाम के त? जस्तो कसैको व्यक्तिगत घर बिग्रिन्छ भने बाउले जाँड खान्छ, जुवा खेल्छ, जुन त्यसो घर बिग्रिन्छ नि, त्यसो सन्तानले राम्रो गर्दैन। नेता भनेको त के हो त भने त्यो त गार्जियन हो बाबा। जनता बिग्रिँदा केही पनि हुँदैन। एउटा नेता बिग्रियो भने के हुन्छ त? सर्वनाश हुन्छ भने अब्राहम लिङ्कनले। नेता पनि एउटा भिजन हुनु पर्यो। आज सबै फेल कसरी खायो भन्नु त भनेपछि यिनीहरूलाई भिजन थिएन। अर्को कुरा के त भने यिनीहरू गरिब थिए, भन्नु भएन। भोको मान्छेले के खोज्छ भने, जस्तो भोको मान्छे आएको छ भने तपाईँ आइस भनेर सोध्यो भने खा छैन भन्छ, खा छैन भन्छ कि उसले नि। अब यिनीहरू के त भोका थिए। अब यिनीहरूले के देखाइरहेछन् भनेदेखि चाहिँ धनी मान्छेहरूले मोज मजा गरेर देखाइरहेछन् यिनले। त्यही मोज मजा गर्नको लागि पैसा कमाउनमा लागे, करप्सनमा लागे, देश बनाउन लागेनन् यिनीहरू कहिले पनि।
त्यो भोको पेट त केही समय पछाडि रोकिँदो रहेछ, तर अहिले त मन्त्री भएका व्यक्तिहरू पनि 4-5 पटक भइसकेका छन्, प्रधानमन्त्री भएका व्यक्ति पनि यो 9 वर्षमा 11वटा प्रधानमन्त्री भएर ती 3टा पात्राको वरिपरि प्रधानमन्त्री घुमिरहेको छ भने त्यो कस्तो भोक हो, त्यो कस्तो अभाव हो, कहिले भरिँदै नभरिने उनीहरूको।
होइन यिनीहरू त्यो होइन, त्यो भरिँदै नभरिने, भरिँदै नभरिने भोग बाबा। एउटा राजा कहाँ एउटा राजाले ज्योतिषीले हात देखाउनु गएछन् कि राजाले भनेपछि ज्योतिषीले हात हेरेछ, हेरिसकेपछि सरकार चाहिँ के दसौँ पुस्तासँग कमाउने पैसा त कमाइसक्नुभयो तपाईँले। तपाईँले के छ भन्दाखेरि राजा रुन थालेछ कि मेरो 11 पुस्ताले के खान्छ, अब 10 पुस्तासम्म त भयो, अब 11औँ पुस्ताले चाहिँ के खान्छ भने त अब यिनीहरू के त त्यही मनोवृत्तिबाट ग्रसित भए र जुकाले पनि पेट गएपछि छोडिदिन्छ।
भनेको त्यही मनोवृत्तिबाट ग्रसित हो।
हेर्नुहोस्, यिनले छोडेनन्। अब अहिले आएर के हो त भने यिनीहरू सत्ता चलाउन किन आइराखेका छन् भन्नुहुन्छ भने यिनीहरूले धेरै अपराध गरे। हेर्नुहोस्, जघन्य अपराधहरू यिनीहरू गरे। गरिसकेपछि सत्ताबाट जब बाहिर जाइन्छ, भोलिपल्ट म जेल पर्छु भन्ने यिनीहरूलाई के त त्यही सत्ता त्यसै खेर नत्र भने कुनै पनि संसारमा तपाईँले यदि देशमा चाहिँ उ हुने हो भने एउटा मान्छे 5-5 पटक प्रधानमन्त्री भएर देख्नु भएको छ तपाईँले, सुन्नु भएको छ, नेपालमा देखियो प्रधानमन्त्री ल 5 पटक प्रधानमन्त्री भयो, उसले के गर्यो त भन्दाखेरि चाहिँ खोइ त हात लगाएर सुन्ने, यो गरी भन्नु पऱ्यो नि त देशले, यो गरी भन्नु परेको परेन भन्नु त।
नेपालमा देखियो
जस्तो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो, वर्ष दिनमा संविधान ल्याइदिनु भयो होइन। जस्तो विश्वेश्वर बाबु के भयो भन्नुहोस् त चाहिँ नि 17-18 महिना प्रधानमन्त्री भयो, एउटा मार्गचित्र त कोरेर जानुभयो नि। गाउँमा जाऊ, उहाँको के सिद्धान्त थियो भन्नुहोस् त, गाउँमा जाऊ, योजना आयोगमा के गरेर त चाहिँ नि हलो जोतिराखेको झुत्रो लुगा ला किसानको फोटो राख होइन होइन।
जसको जोत उसको पोत।
उहाँले अब भन्ने कति राम्रो, गाउँमा जाऊ, गाउँ बलियो नभइकन जिल्ला बलियो हुँदैन, जिल्ला बलियो नभइकन देश बलियो कसले भने? विश्वेश्वर प्रसाद कोइरालाले भने। त्यो भने रहेछ नि त उहाँले त। त्यस कारण तिमीलाई के गरी साँच्ची पऱ्यो भने कति राम्रो कुरा छ, तिमीलाई डिसिसन गर्न गाह्रो पऱ्यो भने धरतीको एक मुठी माटो ल्याऊ, माटो लिइसके छातीमा राख, अनि तिम्रो बिच ब्रह्मले जे दिएछ त्यो डिसिजन गर भनेर विश्वेश्वर प्रसाद कोइरालाले जानुभयो। अब अहिले आएर के त त्यसको उल्टो के हो त, त्यो माटो होइन, कसले बढी ठुलो विश्वास दिन्छ त्यताप्रति हेर भन्ने विश्वेश्वरको उल्टो भयो। र अर्को कुरा के त भने नेताले अन्याय गर्दा गर्दै कार्यकर्ता सहिरहन्छ भने त्यो कार्यकर्ता होइन कि त्यो चरम औषधवादी हो कि त्यो दलाल हो भनेर उहाँले के जानुभयो। गइसकेपछि अर्को कुरा के भनेर जानुभयो भनेदेखि चाहिँ नि कम्युनिस्टसँग मिलेर के त क्रान्ति शुद्ध गर्नु हुँदैन, ती बेमान हुन्छन् भनेर विश्वास जानु। अब त्यो कुरा जुन प्रतिपादित सिद्धान्त आउने उहरूले गर्दैन भनेपछि अब त्यो त भद्रगोल त हुन्छ हुन्छ।
अब अहिलेको यो परिस्थिति सुधार्ने हो, नेता त्यो वैचारिक इमान र नैतिकताको चाहिँ तपाईँको एउटा पृष्ठभूमिमा हिँडेनन् भने अब सुधार्नु त पर्यो, यथास्थितिबाट चल्दैन भने अब व्यवस्थाबाट फेरेर, व्यवस्था फेरेर देशको अवस्था परिवर्तन गर्ने हो कि नेता बदलेर अवस्था परिवर्तन गर्ने हो कि जनता नै बदलिएर देशको अवस्था बदल्ने हो कि विकल्प के हो त?
अनि होइन विकल्पमा त अब हेर्नुहोस्, यिनीहरूले बेलैमा बुद्धि पुर्याएनन् भने, बेलैमा बुद्धि पुर्याएनन् भने डिजास्टर बुझ्नु भएन। यिनीहरूको हातबाट अब यो देश बन्छ भनेर कसैले पनि पत्याउँदैन, बुझ्नु त। एउटा कस्तो सिचुएसन आयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि तपाईँ बाहिर जानुहोस्, चार डोबाटामा उभिनुहोस्, तपाईँ अहिले पत्रकार, तपाईँ लिएर क्याम्प माउथ पिस लिएर जानुहोस्, मान्छेलाई सोध्नुहोस् तपाईँले टुवार्ड the people says के छ भन्दाखेरि मान्छे त यो पछि यो आएर चल्छ भन्छ नि, त्यो मान्छे नहुने हुन्छ त तपाईँको। आज के त भन्नुहुन्छ भनेदेखि चाहिँ नुन पसलेदेखि सुन पसलेसम्म के त फर्स्ट एड छ हेर्नुहोस्। नुन पसलेदेखि सुन पसलेदेखि गाई पाल्नेदेखि दुध दही बेच्ने सुद्धा फ्रस्ट्रेट हुने भनेपछि यिनीहरूले के गर्यो होला भन्नुहोस् त। कुनै क्षेत्र यिनीहरूले के त भने यो चाहिँ क्षेत्र गरी नि त जनतालाई यो चाहिँ दिई त
यो पुरानाबाट भएन भनेर विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि नेतृत्वको पार्टी र स्वतन्त्र जो उम्मेदवारबाट जितेर आएका हर्क बालेनहरू जस्ता पात्रहरूबाट बन्छ होला नि त। त्यसो भए यी पुरानाबाट बन्दैन भने
होइन। हेर्नुहोस् अब यो त कुरा के छ भने नयाँ आउने पनि त त्यो गृहको रूपमै आइदियो नि, पार्टी त भइदिएन। जुन स्वतन्त्र पार्टीले केही गर्छ भने हामी जस्तालाई पनि के थियो त भने खुसी लागेको थियो, भन्नु भएन। अब त्यो पनि के त भने दुईवटा करप्टेड प्रधानमन्त्रीको बिचमा बसेर गृहमन्त्री चलाउँछु भनेर उहाँ हिँड्न थाल्नुभयो। उहाँलाई वैकल्पिक शक्तिको रूपमा के त भनेदेखि चाहिँ जनताले सोचेको थियो, उहाँलाई प्रतिपक्षको भूमिका खेलिदिन्छ भनेर के त सोचेको थियो। हेर्नुहोस् जस्तो हो पञ्चायतको पिरियडमा पनि के त भनेदेखि चाहिँ नि काङ्ग्रेस पक्ष र कम्युनिस्टहरूले जित्थे चुनाव हेर्नुहोस्, तर उनीहरूलाई कति प्रलोभन गर्दाखेरि पनि सरकारमा जाँदैन थियो भन्नु होइन कि, त्यहाँ बसेर उनीहरूले वाच गर्थ्यो। तर यिनीहरूले के गर्छ त्यही सरकारको त्यही गएर चास्नीमा डुब्ने। अनि अब अहिले आएर जो उहाँभित्र पर्नुभयो, हामीले त यति मात्रै हो, अर्काले त्यति खानेलाई कारवाही गर्दैनस् भनेर जुलुस निकालेर हिँडेको छ। अब त्यो तात्यो के आयो,
तपाईँले विकल्प देख्नुहुन्छ रासोपाबाट?
मैले खोइ त्यहाँ पनि देखिनँ हेर्नुहोस्, त्यहाँ पनि मैले देखिनँ। जुन आज चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ सबैजना मान्छे नै त्यो त के छ भने प्राली पनि के रहेछ भनेदेखि चाहिँ नि व्यक्तिगत पसल जस्तो पो रहेछ त्यो त। जस्तै सेकेन्ड म्यानले भन्छ हाम्रो अध्यक्ष आजीवन के त भने अध्यक्ष हुनुहुन्छ, बाचन जेल, जेल बसेर होइन जेल। अब त्यस्तो भन्ने पार्टीले खोइ त भिजन, अनि त्यही भाषण गर्ने हो। जुन कानुनको कठघराभित्र भए मान्छेलाई छोडिदियो भनेर भिडले छोड्छ संसारमा। अब यति कुरा गरिसक्दा भोलि कमेन्टमा मलाई मन परी गाली गरिरहेको हुन्छ हेर्नु।
तर उनीहरूको मूल्याङ्कन त के छ भने राज्य संयन्त्रले वर्षौंदेखि शासन सत्ता चलाएकाले प्रतिशोध साँचे, तर प्रहरीदेखि न्यायालयसम्म यी राजनीतिक दुई ठुला दलको भाषा न्यायकर्मी र सुरक्षाकर्मीले बोले, डन्डाबाट न्याय चाहिँ तपाईँको यिनीहरू किनबेच गर्न खोजे, प्रतिशोध देखाउन खोजे भन्ने उनीहरूको त्यो मूल्याङ्कनलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ त?
त्यो मूल्याङ्कन त उहाँहरू नि त सरकारमा गर्नुभयो नि, गर्ने मान्छेले त 4-5 महिना दुई पटक गरे चाहिँ 5-6 महिना त सरकार चलाउनु भयो, त्यो बेला के हेर्नुभयो त उहाँहरूले? अनि बाहिर निस्केपछि देख्ने सबै कुराहरू पुलिस त मैले देख्दिनँ, अब देख्दिनँ हेर्नुहोस् यिनीहरूबाट पनि।
तपाईँ सम्भावना देख्नुहुन्न? त्यसो भए अब रासोपाको उदय भएको आजसम्मको दिनमा पहिलो पटक स्थानीय तहको निर्वाचनमा रासोपा सहभागी हुँदैछ, तर त्यो उपनिर्वाचन मार्फत सहभागी हुँदैछ।
अब यो
तर पार्टीबाट के कुरा आइरहेका छन् भने हाम्रा उम्मेदवारलाई उम्मेदवारी दिन समेत नदिएर हिरासतमा राखियो भन्ने खाले।
अनि के त अध्यक्ष चाहिँ हिरासतमा बस्दैमा बस्दैमा त्यहाँ क्यान्डिडेटै के छ भनेदेखि त्यहाँ के रविजी गएर उठ्ने हो र त्यहाँ? यो हुने काम भएको छैन कि। त्यस कारणले कुरा के छ भने यो देशलाई दशा लागेको हो कि मान्छेलाई दशा लागेको हो हेर्नुहोस्, केही पनि होइन। त्यस कारण नयाँ पार्टी आउँदैन त्यही, अब एउटा गिरोहको रूपमा आयो, उहाँहरू एक त आउनुभयो
रासपाले थप सिटहरू स्थानीय तहमा जितेर आउने सम्भावना कति देख्नुहुन्छ?
होइन, त्यो मतलबै छैन बाबा। मैले अघि नै तपाईँलाई भने अब कुनैले कुनै जम्मै सिट ल्याउँदा केही हुँदैन। ल आज आएर नहुने काम भयो नि। जस्तो अमेरिकामा रिपब्लिकन पार्टी र डेमोक्रेट पार्टी दुईवटा छ नि त, त्यो दुईवटा मिलेर सरकार त कहिले बनाउँदैन कहीँ पनि संसारमा। दुईवटा ठुला पार्टी मिलेर एउटा चाहिँ नि गणतन्त्रको अब लोकतन्त्रको नियम के हो त भने सबैभन्दा बढी सिट ल्याउनेले प्रधानमन्त्री बन्ने होइन, होइन हो कि होइन भन्नुहोस् त।
पक्का हो,
जस्तो अब 32 सिटले नै प्रधानमन्त्री चलाइदियो, अब आएर दुईवटा ठुलामा एउटा प्रतिपक्ष एउटा प्रतिपक्ष नभएर दुइटैले गरिसकेपछि यो के छ भने यिनीहरूले सर्वदलीय भ्रष्टाचार गरेको थिए, त्यो लुकाउनुको लागि आएछन् हेर्नुहोस्। आउँदा यिनीहरूको प्लान त केही पनि छैन, आएको पनि त के त 100 दिन पुगेन कति के भइसक्यो, के प्लान जनताले के पायो भने। अनि जहिले पनि भाषण के जनतालाई गणतन्त्र दिई भन्छ, गणतन्त्र दिइसक्दाखेरि जनताले पाउनु पऱ्यो नि भने, दिया चिज पाउनु परेन, तपाईँले दिया चिज मैले पाउनु पऱ्यो नि। तपाईँ जस्तो आज तपाईँले मलाई सोधिरहनु भएको छ, मैले जवाब दिइरहेको छु नि, तपाईँ केही पनि पाउनु पऱ्यो नि, तपाईँले जवाबै दिइनँ मैले भने अनि तपाईँले के मूल्याङ्कन गर्ने या बाहिर सुन्नेले के मूल्याङ्कन गर्ने भने जस्तो यिनीहरूको के त कुनै प्लान भएन हेर्नु।
त्यो जवाफ त मैले पाउनु पर्यो
प्लान एउटै के भयो त भने करप्सन, बुझ्नु भएन कि करप्सन जहाँ हेर्दाखेरि अरू यिनीहरूले भस्म भस्म लिलिको बनाए यिनीहरूले। अब के छ भने काहीँ पनि छैन यो, आर्थिक खतम पारे, कृषि खतम पारे, धर्म संस्कृति जम्मै के त खतम पारे। जुन चाहिँ नि तपाईँको माओवादी जसरी आयो त्यो त 17,000 18,000 मान्छे म्यासेकर गरेर आयो, त्यसले त राम्रो गर्नुपर्ने थियो नि त, राम्रो गर्नुपर्ने थिएन। त्यसले पनि के त भने भद्रगोल गर्यो हेर्नु, खालि लुट्ने आएछ। लुटिसक्दाखेरि अब के त भने देशमा त केही पनि बाँकी रहेन हेर्नुहोस्। त्यस कारणले अहिलेको परिप्रेक्ष्य भनेको भयावह स्थिति छ हेर्नुहोस्। त्यस कारण तपाईँले जुन स्थानीय इलेक्सनको कुरा गर्नुभएको छ, कसैले केही मतलबै छैन, कहाँ के त्यहाँबाट रविले अब चाहिने स्वतन्त्र पार्टी सिट ल्यायो भने मतलब छैन, काङ्ग्रेसले सिट ल्यायो भने मतलब छैन हेर्नु, हेर्नुहोस् केही मतलबै छैन।
भने कसैले जित्नु हार्नुसँग त्यो तात्विक अन्तर राख्दैन
अब त के त नयाँ खोजी भने ए बाबा कसरी के भयो त भन्दाखेरि त्यो रोग पत्ता लागेपछि न अनि के त भने डाक्टरले औषधि गर्छ।
होइन। आज रोग पत्ता नलागेको रोगी बिरामीको हालतमा देश हो।
अब देश हो एकदम रोगी बिरामीको हालतमा, यो अब कुन हालतमा भने क्यान्सरको फोर्थ स्टेजको हालतमा देश गइसक्यो हेर्नुहोस्। अब
त्यसो भए अहिले पुरानो पुस्ता एक ढङ्गको त्यो मनोविज्ञानमा छ, तर देशमा रहेको होस्, बचेकुचेको देशमा रहेको होस् अथवा अवसरको निम्ति विदेशमा उछिटिएको युवाले चाहिँ आफ्नो पुस्ताको नेताको रूपमा देश कोहीबाट बन्छ भने त्यो बालेनबाट बन्छ, महानगर प्रमुख भनेर त्यो आशा जगाइरहेको जस्तो देखिन्छ। त्यो तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन होइन होइन, बालेनमा भिजन रहेछ हेर्नुहोस्, भिजन रहेछ, त्यसलाई पनि त गर्न दिएको छैन नि। प्रत्येकमा लगेर के हात हालिदिएको छ हेर्नुहोस्। एउटा मेयरले सडक बनाउनु खोज्दाखेरि त्यहाँ हात हालिदिएको छ तपाईँले, पार्किङ बनाउनु खोज्दाखेरि त्यहाँ हात, प्रधानमन्त्री भाषण गर्छ।
तपाईँ यो देशका अरू नेता राजनीतिक दलबाट पाकेर आएका ती नेतामा भन्दा बालेनमा सम्भावना देख्नुहुन्छ?
है त्यो त देखियो नि त हेर्नु, न्यु रोडै आज हेर्नु त तारबिन त्यत्रो बनाइदियो भन्नु भएन, गरेको छ उसले, नगरे होइन, उनले गरेका छन्, राम्रो छ, शुभकामना छ। तर के त भनेदेखि चाहिँ नि मेनै के हो त टाउकैमा बेथा लागिसकेपछि अनि हातखुट्टाले काम गर्दैन कि है।
त्यसो भए त्यस्तो सम्भावना तपाईँले देखेको र युवा पङ्क्तिले पनि पत्याइरहेको, आशा गरिरहेको पात्र हुन् बालेन शाह। र उनलाई 84मा आइपुग्दा पार्टी खोलुन्, उनले उम्मेदवारी दर्ता गरून्, उनका अरू उम्मेदवारहरू पनि विभिन्न ठाउँमा चुनाव लड्न जाउन् भन्ने जो शुभेच्छुकहरूबाट शुभेच्छा व्यक्त भइरहँदा अहिले आफ्नै महानगरमा भइरहेको उपनिर्वाचनमा पनि कुनै पनि उम्मेदवार किन उठाएनन्?
एकदम उनले कुरा बुझेको छ, बालेनले के कुरा बुझेको छ हेर्नुहोस्। जस्तो त्यो चाहिने के त भने अब दलको चाहिँ के हुने बित्तिकै, दलको सदस्य हुने बित्तिकै दल खोल्नु नै के त मान्छेको दिमागमा के परिसक्यो, यो अपराधीहरूको सङ्गठन हो भन्ने मान्छेलाई परिसक्यो, दलै फेल खाए त।
तर सिङ्गो राज्य संयन्त्र चलाउन, देश चलाउन, सरकारको नेतृत्व गर्न त फेरि दल त चाहिएला नि त। सधैँ एउटा पालिका चलाएर त नपुग्ला।
होइन, दल होइन, अब अहिलेको परिप्रेक्ष्यमा त के हो त नेपालमा हेर्नुहोस्, म चाहिँ नि म पनि स्वतन्त्रको लागि जेल बसेका मान्छे हुँ, बुझ्नुभयो नि। अहिले आएर मैले आएर भन्नुपर्दा के त भन्नुहुन्छ भने यो देशमा अब के त यिनीहरूबाट देश चल्दैन, बुझ्नु भएन कि। अब अहिले त पार्टीविहीन, म त अब फेरि मैले दोहोऱ्याएर के त भने मैले भन्नुपर्छ, यो मैले गाली खाउँला, राजा महेन्द्रले निर्दल भने त ठिक रहेछ हेर्नुहोस्, बुझ्नु भएन कि। यहाँ दल काम रहन्छ भन्ने कुरा चाहिँ नि उसले बुझाएर रहेछ। राजा महेन्द्र 10 वर्ष बाँधिया बढी बाँधिया भए, राजा महेन्द्र 10 वर्ष बढी बाँधिया भए, विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र एउटै पिरियडमा नजन्मिदिया भए, हेर्नुहोस्, विश्वेश्वर त्यो पनि विडम्बना फेरि, विश्वेश्वर प्रसाद कोइराला राजा महेन्द्र एउटै पिरियडमा नजन्मिदिएको भए यो देश कहाँबाट कहाँ पुग्थ्यो हेर्नुहोस् नि।
त्यसमै यो देश निर्दलीय व्यवस्था
त्यो अहिले आएर मैले भने त्यो निर्दलीय व्यवस्था आयो भनेर चाहिँ हामी सङ्घर्ष गरेर हामी राष्ट्रिय तत्त्व हामी त्यो बेलाको है जेल बसिया मान्छे अहिले आएर फिल भयो भन्नुभयो होइन।
आज गलत गरेछु भन्ने मूल्याङ्कन छ
त्यो बेला नर्म्स क्रिएट गरिसकेको रहेछ पञ्चायतमा, भन्नुभयो त। सारा एउटा सिडिओले कत्रो एक्टिभ काम गर्थ्यो, एउटा अञ्चलाधीशले कत्रो
भने अबको अवस्थामा पनि निर्दलीय अवस्थामा पुग्यो भने देश बन्छ भन्ने तपाईँलाई लागेको छ भने अब कसलाई ल्याउने त? तिनै राजालाई फिर्ता गर्ने
होइन। मैले के भनिराखेको छु भनेदेखि चाहिँ एउटा गार्जियन संस्था चाहिँ चाहिँदो रहेछ हेर्नुहोस्, बुझ्नुभयो नि, एउटा गार्जियन संस्था चाहिँदो रहेछ। विश्वेश्वर प्रसाद कोइरालाले त्यसै संवैधानिक राजतन्त्र संवैधानिक राजतन्त्र भने होइन रहेछ हेर्नु। कृष्णप्रसाद भट्टराईले जब काङ्ग्रेसको त चाहिँ के त भनेदेखि संवैधानिक राजतन्त्र हो नि काङ्ग्रेसको चाहिने सिद्धान्त त होइन, जब कि चाहिँ गणतन्त्रमा जाने भनेर जब पास गर्यो कृष्णप्रसाद भट्टराई राजीनामा गर्नुभयो हेर्नुहोस्, उहाँहरूले बुझाएर रहेछ। विश्वेश्वर प्रसाद कोइराला जसलाई चाहिँ 8-8 वर्ष जेल हालिदियो राजाले, तर कहिले पनि राजाको एगेन्स्टमा के त विश्वेश्वर प्रसाद कोइराला कहिले पनि जानु भएन उहाँ। किन भन्दा अहिले आएर छर्लङ्ग भयो भन्नुभयो त, के रहेछ भनेदेखि चाहिँ के त्यसको विशेषता रहेछ र त्यस कारण त्यसै भएर यिनीहरूले के गरेछ जोगाएर राखेको रहेछ भनिसके अहिले आएर यिनीहरूले के त भने धोकाधारीपूर्ण तरिकाले राजालाई के त भनेदेखि चाहिँ निकाले। हेर्नु, राज संस्था 250 वर्ष पुरानो राज संस्था, आज जसको विरासत आज पृथ्वीनारायण शाह नजन्मिदिएको भए आज यो देश के हुन्थ्यो? पृथ्वीनारायण शाहको सिद्धान्त मात्रै घुस खाने र घुस दिने दुइटै अपराधी हुन् भएर पृथ्वीनारायण शाहले भने उहाँ दान थाप्दै हिँड्नु भएको छ प्रधानमन्त्री, अरबौँ रुपियाँको दान। अब आएर के त भन्थ्यो त्यो दान के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि घुस गरेर दानमा परिणत भयो हेर्नुहोस्। अनि मैले प्रत्येक घुस खाने कर्मचारीलाई के भनेको छु भने अब आइन्दा तिमीहरू खल्तीमा कुस लिएर हिँड, कसैले घुस दिने बित्तिकै कुस समात त दान भयो, त्यो त समात्न पाइएन। अनि यिनीहरूलाई समात्छ कि भने यिनीहरूले के त अस्ति जम्मै संविधान पङ्गु बनाए हेर्नुहोस्, सही बनायो नि, किनभने यिनीहरूलाई जहिले पनि डर भयो, यिनीहरूलाई भद्रगोल गर्नु थियो। अनि मेरो मान्छे चाहियो, गृहमन्त्री हुने बित्तिकै गृह सचिव आफ्नो चाहियो, किनभने राम्रो गर्नु होइन हेर्नु भद्रगोल गर्नुलाई, आफ्नो मान्छे चाहिँ भद्रगोल गर्छ, गर्न पाइयो नि त। आज गृह सचिव जेलभित्र छ नि त, जेलभित्र भनिसके यिनीहरूलाई के त आफ्नो मान्छे होइन, देशको मान्छे, राम्रो मान्छे होइन, आफ्नो मान्छे चाहियो। त्यसो यिनीहरूले भद्रगोल यो स्थिति आयो हेर्नुहोस्। आइसक्दाखेरि अब अस्ति मलाई हाँसो उठ्यो, त्यो कान्तिपुर चाहिने टेलिभिजनले गणतन्त्र इन डेलेमा भनेर चाहिँ एउटा प्रोग्राम चलायो कि, अनि डेलेमा गराउने चाहिँलाई तपाईँले बोलाएर चाहिँ सोधेको छ हेर्नुहोस्।
कन्क्लेभ।
ए हो नि, एउटा स्वतन्त्र व्यक्तित्वहरू लान सक्थ्यो नि त। जो जसले यो हालतमा पुर्यायो यो कन्ट्रीलाई, जो जसले गणतन्त्र डेलेमामा पुर्यायो त्यसैले बोलाएर सोधेर त तात्विक चिज निस्किन्छ, त्यो निस्किँदैन। त्यस कारण अहिले आज प्रचण्डजी चिल्लिरहनु भएको छ, किनभने किन चिल्लिरहनु भएको छ भने कसरी हुन्छ सत्तामा जाने। अस्ति हिन्दूलाई इन्टरभ्यू दिइरहनु भएको थियो, फेरि म प्रधानमन्त्री बन्नुपर्ने हो, कसले दिने हो उहाँलाई प्रधानमन्त्री? अनि भाषण गर्नुहुन्छ, मैले राजा भेटेको छैन। ऊ रजनीशले भनेको छ कि यहाँ शुद्ध मिठाई पाइन्छ भनेर लेख्नुको मतलब हिजो अशुद्ध मिठाई के त, अब के मतलब आयो त्यो मैले राजा भेटेको छैन भनेको मतलब के भन्नुहोस् त भने नि। र त्यस कारण अब आएर के हो त, नेता बाहिर निस्किन नपाउने भयो। अमेरिका जस्तो ठाउँमा गएर नेता के त भनेदेखि आफ्नो कार्यकर्ता भेट्न सकेन। अमेरिकन गभर्मेन्टले संसारलाई सुरक्षा दिएछ, म सुरक्षा दिन सक्दिनँ भनिदियो। त्यही चाहिँ हाम्रो चाहिँ छिमेकी राष्ट्रको मोदी गएर के त भनेदेखि त्यहाँ भाषण गर्दा इन्डियनहरूले $1500 टिकट लिएर गएर भाषण सुने नि।
आज आएर कहीँ जानु हुँदैन, खेलकुद हेर्न जानु हुँदैन। शेरबहादुरजीलाई तपाईँ त्यहाँ चाहिँ दलेर धुलामा हेर्नुहोस् के गति भयो। र भनेपछि यिनीहरू के त भने अब यिनीहरूले आफू आत्ममूल्याङ्कन आफूले गर्नुपर्ने हो। यो बाबा म त नालायक भएँ भन्नु भएन कि अब म नालायक, अब काम लाग्दैन, यिनीहरू हात उठाउनु पर्ने हो। यदि यो देश यदि आफूले नसकेपछि जस्तो गाडी पनि ड्राइभ गर्दाखेरि आफूले जे ऊ सकेन पछाडिको जा भनिन्छ नि त, वैकल्पिक केही सोच्ने भयो कि देश दगाउन। तर अब अहिले आएर के त भनेदेखि चाहिँ नि मैले त्यही भनेको छु, यो देशलाई गार्जियन संस्था चाहिन्छ, राज संस्था इज अपरिहार्य।
अब ल राज संस्था त ल तपाईँले भनेको ठिक छ, तर एक्जिक्युटिभ पोस्ट त प्राइम मिनिस्टरमा छ है, अथवा प्रधानमन्त्रीमा छ, राजनीतिक दलबाट छानिएर आएको नेतामा छ। अब त्यो सन्दर्भमा तपाईँले कसरी हेर्नुहुन्छ? यी पुरानै दलहरूबाट कोही नेता छानिएर आउने सम्भावना देख्नुहुन्छ कि यी पुराना दलहरूबाट हुन्न, नयाँ आउनुपर्छ भनेर विकल्पको सुरुवात गरेका डाक्टर बाबुराम भट्टराई, त्यसै गरी रविन्द्र मिश्र, त्यसै गरी रवि लामिछानेले त्यो आशालाई जसरी तुल्याए नि, अब त्यो तुइएको आशालाई फेरि फर्काउन बालेन्द्र शाहले सक्छन् कि यिनै पुराना राजनीतिक दलहरूको आलिङ्गन लिएर?
होइन, यहाँ त होइन, बालेन्द्र शाहले त भिजन भएकाले सक्छ, हेर्नुहोस् त्यस्तो निस्किन्छ। अब जस्तो बङ्गलादेशमा युनिस अन्सारी भनेर निस्कियो नि, मान्छेको उसमा त दृष्टिमा त रहेछ नि। त्यस कारणले हेर्नुहोस् मैले भनिदिएको छु यहाँ अब डिजास्टर हुन्छ, यिनीहरूले डिजास्टर निम्त्याए र निम्तिन पनि पर्छ, यो व्यवस्था जानै पर्छ, यो संविधान च्यात्नै पर्छ।
त्यसो भए नेपालमा विद्रोह हुन्छ र विद्रोह भइसके पछाडिको नेतृत्व गर्ने, त्यो विद्रोहलाई नेतृत्व गर्ने नेता बालेन्द्र शाह हो।
हुनसक्छ it may, तपाईँ हुन सक्नुहुन्छ, म हुनसक्छ, अर्को हुनसक्छ, जो पनि हुनसक्छ, बुझ्नु भएन कि। तर यो स्थितिमा चाहिँ के त भने कन्ट्री रह्यो भने अब के त भने हामी, मैले भनिदिएको छु तपाईँको हामी भूतपूर्व नेपाली हुन्छौँ। हेर्नुहोस् यो स्थितिमा रह्यो भने नि कहीँ पनि केही पनि छैन। ब्याङ्कमा जानु पैसा छ, मान्छे लिन जाँदैन, विदेशी मुद्रा उ गरिएको छ, इम्पोर्ट छैन, युनिभर्सिटी खुलिएको छ, विद्यार्थी छैन, इन्जिनियरिङ क्याम्पसहरू छ, विद्यार्थी छैन, सारा विद्यार्थी बाहिर गइसक्यो, त्यसलाई मतलब छैन, भन्नु होइन। त्यस्तो सरकार हुन्छ? त्यस्तो काहीँ सरकारको उपस्थिति छैन। उपस्थिति कहाँ छ भने को मन्त्री, को प्रधानमन्त्री, को आउने, को भित्र जाने। किन त भन्दाखेरि चाहिँ यिनीहरूले अपराध गरे। अब त्यो गिरोह भयो भने यो त गिरोह भयो। त्यस कारण अब पार्टीलाई प्राली बनायो हेर्नुहोस्, अब प्राली बनाइसकेपछि पैसा त कमाउनु पऱ्यो नि त, न त घाटा गइहाल्छ। अनि गर्दा गर्दै के हो त भनेदेखि चाहिँ नि यो हालतमा देश आयो। अब आइसक्यो, तपाईँ मलाई के सोध्नुहुन्छ, म तपाईँलाई के जवाब दिउँ हेर्नुहोस्। र त्यस कारण यो प्रष्ट कुरा भइसकेको छ कि सम्पूर्ण मान्छे यसरी फ्रस्ट्रेट हुनु पनि हुन्छ त। यसलाई के भन्छ, नेसनल फ्रस्ट्रेसनको सिचुएसन के भयो त आयो कि अहिले नि।
त्यसो भए मुलुकभित्र देखिएको आर्थिक निराशा र अस्थिर सरकारको यो दुष्चक्रलाई तोड्नको निम्ति भनेर कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन् र दुई प्रधान मुद्दा बनेका छन्। एउटा आर्थिक अवस्थालाई बदल्ने, अर्को संविधान संशोधन गरेर थिर सरकार बनाउने भनेका छन्। यी दुईटा दल मिलेर बनाइरहेको सरकारले यो निराशा चिर्न सक्दैन त्यसो भए?
हत्तेरीका तपाईँ कस्तो कुराहरू छ, यिनीहरूले त खालि अपराध छोप्नु भनेर बनाएको छ भने न त्यस्तो हुन्छ तपाईँको। होइन त कस्तो छ भने सर्वदलीय भ्रष्टाचार, बाहिर बसन्जेल भ्रष्टाचार देख्दैन, भित्र बसन्जेल बाहिर आएपछि भ्रष्टाचार। आज जुन प्रचण्डजी फलाक्दै हुनुहुन्छ, उहाँको अब भाषण कसले सुन्ने? कति नहेर्नु, कति लाज मर्नु भने मलाई चाहिँ हामीलाई के गर्यो त भने शेरबहादुरले र ओलीले घोक्र्यायो। अब जनता कहाँ आइरे? उहाँ त्यहाँ बसन्जेल जनता हेर्नुभयो नि त उहाँले, कहाँ पुऱ्याउनु भयो त उहाँले जनतालाई नि? यो हालत हेर्नुहोस्, 1000 रुपियाँ दामले एक बास्केट सामान आउँदैन, महीको मार त्यहाँ छ। कहिले पनि जनताको चाहिँ उत्तर उत्तर प्रगति, देशको मुहारको लागि यिनीहरूले काम गरेन, नगरेपछि अझै पनि यिनीहरू के तान्दैछ। त्यही अब स्थिति आइसक्यो। शेरबहादुरजीलाई वर्दी झिकिदिने हो भने, वर्दीवाले झिकिदिने हो भने आफ्नो त्यो घरबाट चाहिँ बुढा नीलकण्ठ दर्शन गर्न जान्न सक्ने स्थिति आयो तपाईँको। अब राजा महेन्द्रकै ज्ञानेन्द्रकै कुरा गरौँ, राजा ज्ञानेन्द्र नालायक भनेर निकाले नि यिनीहरूले, देश बर्बाद गर्यो भनेर निकाले नि। आज आएर मैले भन्छु राजा ज्ञानेन्द्र, प्रचण्ड, ओली, शेरबहादुरलाई रत्न पार्कमा बिना वर्दी छुट्याइदिउँ, ल तिमीहरू आफ्नो आफ्नो घर जाऊ भनेपछि राजा ज्ञानेन्द्र फुल लिँदै आफ्नो घरमा पुग्छन्, यिनीहरू पुग्दैन। हेर्नु त्यो स्थिति कसले सिर्जना गर्यो? यिनीहरूले सिर्जना गर्यो। अब यिनीहरू जति चिल्लिए पनि त्यो भिडमा अब के त भनेदेखि चाहिँ जुन नाराबाजी हुँदाखेरि यिनीहरूले मूल्याङ्कन गर्नुपर्ने हो नि। यदि प्रजातन्त्रमा विश्वास गर्ने हो भने भगवान् रामचन्द्रले एउटा धोबीले स्वास्नी पिट्दा के थियो, म रामचन्द्र जस्तो म लाछी होइन, अर्का लगाए स्वास्नी ल्याएर बस्ने बुझिस् भनेर पिट्दा त्यो चाहिँ के गर्यो त भनेदेखि चाहिँ एउटा सिआइडीले पुर्याइदियो दरबारमा खबर भन्दा सीतालाई लगेर अग्नि परीक्षा गरे हो कि होइन भन्नुहोस् त। आज प्याट्रिक फिलिप लाएर चाहिँ नि के त भन्नुहुन्छ, उहाँले चाहिँ घडीको देखिसक्यो होइन, यत्रो चाहिँ आइसकेपछि यो घडी यसरी आयो भन्नुपर्छ पर्दैन भन्नुहोस् त, होइन, यसरी आयो भन्नुपर्छ पर्दैन भन्नुहोस् त। जस्तो उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो कसले पार्टी अफिस आफै बनायो, कसैले विभिन्न मान्छेसँग लिए, कसैले के त भने एउटैले दियो, मैले लिइदिएँ भनिसकेपछि एउटैले दिने कुरा मैले दोहोऱ्याएँ। एकपल्ट के हो भने म र कृष्णजीसँगै बसिरहेको थियौँ, अरू केशर विष्टजी पनि हुनुहुन्थ्यो। बीके श्रेष्ठ भन्ने धनीमानी मान्छे, उनका धेरै बिजनेसहरू थिए र यो एभरेस्ट बैङ्कको चाहिँ नि चेयरम्यान। उहाँले के कुरा गर्नुभयो भने कृष्णजी यो इलेक्सन आइरहेको थियो, तपाईँको इलेक्सनलाई अधिराज्यव्यापी इलेक्सन थियो, इलेक्सनलाई कति पैसा चाहिन्छ, कति पैसा चाहिन्छ भनेपछि 7-8 करोड रुपियाँ चाहिएला भनेपछि त्यो 7-8 करोड म दिन्छु उसले, अनि तपाईँ 7-8 करोड दिनुहुन्छ, अनि 14-15 करोड रुपियाँ लाग्यो भने के गर्नुहुन्छ नि भनेपछि म सबै दिन्छु, तर तपाईँले अरूसँग लिनु पाउनुहुन्न भनेपछि त्यो जुरुक उठेर खाना खाने हुनुहुन्थ्यो, खाना थाल उठाएर ए फटा त चाहिँ मेरो पार्टी किन आएको, मेरो पार्टी किन आएको, मलाई सबैको सहयोग चाहिन्छ, तेरो मात्रै होइन भन्ने मान्छेले राजनीति, त्यो पनि राजनीति हो, बुझ्नुभयो नि। यहाँ आएर एउटैले मलाई करोडौँ अरबौँको दियो दान थापी भनेर घमण्डका साथ देशको प्रधानमन्त्री भन्नुहुन्छ, देशको प्रधानमन्त्री एउटा म्यानेजिङ डाइरेक्टरले गर्ने काममा त्यहाँ हात हाल्नुहुन्छ। अब विद्युतको पैसा उ गर्ने भने क्याम निर्णय हुन्छ, जनताको उत्तर उत्तर प्रगतिको लागि केही पनि हुँदैन। केही आयो कानुन नियम केही आयो, केही नै आएन। अनि भनिदिएको छ जनतालाई गणतन्त्र दिएँ, गणतन्त्र दिएँ।
अब अहिलेकै सन्दर्भमा फर्किँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर भारत विरुद्ध चीन कार्ड खेल्न खोज्नुभयो प्रधानमन्त्री ओलीले। तर यो गर्नुभन्दा पहिले ऐतिहासिक, सांस्कृतिक र आर्थिक भारतसँग जोडिएको नेपालको पृष्ठभूमिलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो र त्यसको सँगसँगै उहाँले अब यो सरकार ढल्न सक्छ र प्रधानमन्त्री म बन्न सक्छु भन्ने जुन आशयका अभिव्यक्ति दिनुभएको छ, यी कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, यो दिवा स्वप्न हो। उहाँ चिल्लिनु भएको छ है, उहाँले त्यहाँ पद छोड्ने बित्तिकै उहाँहरूलाई डर छ। त्यस कारणले अब उहाँ चिल्लिएको मान्छेले हो कि के के भन्छ के के भन्छ, कहिले रविसँग मिलेर के गर्छु त क्रान्ति गर्छु भन्नुहुन्छ, कहिले के त भने मलाई घोग्र्याएर निकाले म जनताको अघिल्तिर आएँ भन्नुहुन्छ है। अब यिनीहरूले के भन्छ कसो भन्छ भन्ने चाहिँ अर्थ लाउनु बेकार छ। हेर्नुहोस्, यिनीहरू अब के भइसक्यो त डिभ्यालु भइसकेका छन्। जो मान्छे जनताको अघिल्तिर एक्लै जान सक्दैन, जुन नेता, अब त्यो नेताको कुरा गरेर यिनीहरूले के भन्छन् कसो भन्छन् भन्ने त मैले त सोध्नु नि छाड्ने। हेर्नुहोस्, र जनताले पनि सोध्नु छाडिसक्यो।
भनेको तपाईँ त्यसो भए तपाईँले 84को समय र सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब 84 आएन, 84 आइसक्दा 84 यही स्थितिमा 84 आउँदै आउँदैन। हेर्नुहोस्, यदि
भनेको तपाईँले 84मा चुनावै हुन्न यो अवस्थामा भन्न खोजेको?
यो अवस्थामा हुँदै हुँदैन भएर के मतलब हुन्छ भने मैले भनेपछि चुनाव गराउने पैसा छैन यिनीहरूसँग, चुनाव गराएर हुन्छ के भन्नुहोस् त भने के भयो त भने अहिले 34-37 वर्षमा अब हुन्छ के भन्नुहोस् त, अब केही पनि हुँदैन हेर्नुहोस्। र त्यस कारणले के त भने एक त 84 आउँदै आउँदैन हेर्नुहोस् है कि 84 आउँदैन। त्यस कारणले मैले यति पनि भनेको छु, एउटा डिजास्टर यिनीहरूले निम्त्याइसके। हामी आज के गणतन्त्रमा सुतिया मान्छे भोलि बिहान उठ्दा अर्कै तन्त्रमा उठ्न पनि सक्छौँ हामी, त्यो त्यतिको सिर्जना भएको छ, मैले देखेको छु मेरो एक्सपिरियन्सले। यसै यो कपाल फुल्या होइन, बुझ्नुभयो त। यो स्थितिमा अब त कन्ट्री चल्दैन त, अब त कन्ट्री त बस्यो अब। त्यस कारणले अब त के त नयाँ विचार नयाँ सोच बुझ्नु भएन कि जबसम्म हेर्नुहोस् यत्रो टाइनी कन्ट्री छ, 884 जना सांसद छ, त्यत्रो डिजास्टर भयो, सङ्घीयले त उ गरेन, प्रदेश सरकार कहाँ गयो तपाईँले? अब प्रदेश सरकार खोइ त। अनि अस्ति भन्छ मन्त्रालय चाहिँ बाँडे अरे, फेरि बढाएको अरे मन्त्रालय यो बागमती प्रदेशमा। अनि त्यत्रो डिजास्टर हुँदाखेरि त के त भनेदेखि चाहिँ अनि लेखकको चाहिँ के राजीनामा त्यो गृहमन्त्रीको राजीनामा माग्नु पर्दैन, प्रदेशको गृहमन्त्रीको प्रदेशको मुख्यमन्त्री देख्नु पर्दैन, खालि गाडी राखेर टाँटा टाँटा टुटु हरन बजाएर चाहिँ के त भने गाडी राखेर पिए राखेर बस्ने हो र। भनेपछि यिनीहरू सम्पूर्णले हेरिराखेको छ हेर्नु, सापट गरेर ल्याएर के पालेको छ त प्रदेश पालिराखेको छ हेर्नु। काहीँ पनि के जनप्रतिनिधिलाई के तलब दिँदैन भन्नुभयो त संसारमा नि। अब यहाँ सम्पूर्ण वडा अध्यक्षदेखि लिएर सबै तलब खान्छ हेर्नुहोस्। यो त डिजास्टर यिनीहरूले निम्ति आयो, कहाँ पुर्याउनु खोजिया हो हेर्नु।
तपाईँ यो सरकार टिक्ने सम्भावना कतिको देख्नुहुन्छ?
के कुरा गरिरहेको त मैले, किन टिक्ने भने काम गर्न टिक्ने होइन, कामसाम केही पनि नगर्ने अनि टिक्ने भने के टिक्ने भने टिकिया छ सरकार, यस्तो टिकिया हुन्छ सरकार
भनेको कुनै एउटा गठबन्धन बन्ने, भत्किने, ती सबै कुनै पनि प्रक्रियाको त्यो गोल चक्करमा नेपाली जनता र देशको निम्ति फाइदा छैन।
अब होइन, विश्वास गर्दैन। अब हेर्नु त के त भने जनताबाट जस्तो चाहिँ तिरस्कृत भइसकेका नेताले के गर्छ भन्नुहोस् त? राजनीति नैतिकताले ड्राइभ गर्ने हो हेर्नुहोस्। अनैतिक व्यक्तिहरूको झुन्ड ग्रुपले के गर्छ राजनीति गरेर राजनीति हुन्छ तपाईँको। आज तैँले के गरिस् भनेर शेरबहादुरजीलाई सोधौँ न, शेरबहादुरजीलाई सोधौँ, 5 पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर, तपाईँले के गर्नुभयो भन्दाखेरि उहाँका झुन्ड 8 परिवारलाई बनाइदिनु भयो अनि 12-15 पनि कम्पनी दरबार बनाएर बस्नु भएको त्यहाँभन्दा त यिनीहरूको व्यक्तिगत आफ्नो स्ट्यान्डर्ड भयो भने यिनीहरूलाई आफैलाई आयो गणतन्त्र, जनतालाई आइदिएन भन्नु भएन कि। धर्मनिरपेक्षता दियो भयो के भने थियो? धर्मनिरपेक्ष गणतन्त्र दिने, यसो गरिने उसो गरिने, अब भने के त भन्नुहोस् त, त्यसको त तात्विक हुनु पऱ्यो नि त रिजल्ट त केही पनि छैन। जनताले त थाहा पाउनु पऱ्यो नि त। अनि गणतन्त्र जान लाग्यो भने जनता सडकमा आउनु पऱ्यो भने उनीहरूले पाएको चिज जान लाग्यो भनेर नि जनतालाई मतलबै छैन हेर्नुहोस् अहिले। गणतन्त्र भने के, राजतन्त्र भने के, के तन्त्र के तन्त्र हेर्नुहोस्। र त्यस कारण चाहिँ अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ नि योभन्दा क्रुसियल पिरियड यो देशमा आउँदैन, बुझ्नु भएन कि। मैले भने नि युनिभर्सिटी छ, विद्यार्थी छैन, त्यहाँभन्दा के हो भने कृषकलाई मल छैन, कृषकले बल्ल तल्ल उत्पादन गरिदिन्छ, त्यसको चाहिँ बजार छैन, सांसदहरू जितेर आएछन्, दुनियाँ बाछन्, आज जुम्लाको स्याउ विश्वको उत्कृष्ट स्याउ भन्छ हेर्नुहोस्। अब त्यहाँ गाई भैँसीले खाइरहेको छ, त्यो स्याउ कारण आउँदैन। त्यसमा अब के को लागि सरकार? सरकार भने त के निर्दिष्ट बाटो दिएर जनताको चाहिँ एउटा चाहिने जनताको एउटा मुहार बदलिदिने, जनताको जीवनस्तर बदलिदिने, भन्नुभयो भने अवस्था परिवर्तन भइसक्दाखेरि जनताको नि अवस्था परिवर्तन हुनु पऱ्यो। व्यवस्था परिवर्तन हुँदाखेरि व्यवस्था परिवर्तन हुन्छ, नेतै धनी हुन्छ हेर्नुहोस्। नेताका शाखा सन्तान सबै धनी हुन्छन्, घरपट्टि शुद्ध धनी हुन्छ, जनताले केही पनि नपाएपछि। अनि यो अवस्थामा तपाईँ लोकल इलेक्सनका कुरा गर्नुहुन्छ, उसको कुरा गर्नुहुन्छ, के मतलब आएर, के मतलबै छैन हेर्नुहोस् अहिले। मैले
हस्, थप विषयमा थप संवाद गरौँला। आज मुलुक कुन ढङ्गको निराशामा छ र यसबाट कसरी बाहिर निस्कन सकिन्छ भन्ने विषयमा मूलत केन्द्रित रह्यौँ। सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।